येशूले हामीलाई, येशूले हामीलाई दिनुभएको छैन। डरको आत्मा, डरको आत्मा, oh yeah, डरको आत्मा
क्रुसको छाया छ।
उपस्थितिमा सबैले परिन आएको छु आज तपाईँको द्वारमा। मलाई नपठाउनुहोस् रित्तो हात, येशू तपाईँको घरबाट। जबसम्म छुनुहुन्न मलाई म जान्न यहाँबाट। हालेलुया। के साँच्चै हामी येशू बिना बाँच्न सक्दैनौँ हो? होइन जस्तो लाग्यो। होइन होला। हो भने त चर्कोसँग भन्नु पर्यो नि त। हामी ताली बजाएर पास्टर स्याम साईलाई स्वागत गरौँ। र अबको समय म पास्टरज्यूलाई दिन चाहन्छु।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। That was a great introduction. ठुलै परिचय दिनुभयो, त्यति ठुलो मान्छे चाहिँ होइन। तपाईँहरूको बिचमा हुन पाउँदा एकदमै खुसी छु। विशेष गरेर नेपाली गस्पल सर्कल, जसले यो वर्सिप इभेन्टको आयोजना गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई, पास्टरज्यू अनि टिम सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू जतिजना आइदिनु भयो, तपाईँहरू आइदिनु भएको लागि पनि thank you for coming, thank you so much for coming. तपाईँहरूले आफ्नो समय निकालेर यहाँ आइदिनु भएको छ। अब हामी केही, अघि हाम्रो जतिजनाले गर्नुभयो, उहाँहरूको लागि एकचोटि फेरि ताली बजाइदिउँ। गीतहरू, केही गीतहरू हामी गर्नेछौँ तपाईँहरूको बिचमा, अनि कुराकानी गर्दै जानेछौँ। एउटा प्रश्न सोधिहालौँ, अघि पनि सोधेको प्रश्न हो, उहाँले सोध्दै गर्दाखेरि मलाई रमाइलो लाग्यो। हामी कतिजना खुसी छौँ? यसरी सोध्छु अझै, के तपाईँहरू खुसी हुनुहुन्छ? अब प्रश्न चाहिँ साँच्चै खास कुरो चाहिँ त्यहाँनिर छ, साँच्चै खुसी छौँ कि छैनौँ? एउटा यस्तो कल्चर चर्चभित्र निर्माण भएको छ, त्यसमाथि पनि तपाईँहरू खुसी हुनुहुन्छ भन्दा अब हामीलाई थाहा छ, अलरेडी एउटा एन्सर रेडी छ। अनि नयाँ मान्छेहरू जो पीडामा दुःखमा आउँछ, अनि यो आएको हुन्छ, चोटलाई बोकेर ऊ पनि भित्र आउँछ चर्चभित्र, अनि यो प्रश्न सोधिन्छ, तपाईँहरू खुसी हुनुहुन्छ? अरू विश्वासीले छौँ, हालेलुया आमेन भन्छ। अनि उसलाई लाग्छ ए यसको जवाब चाहिँ यो हो रहेछ। अनि त्यसपछि अर्कोचोटि आउँदा ऊ पीडामै हुँदा पनि प्रश्न सोद्धा तपाईँ खुसी हुनुहुन्छ? हालेलुया आमेन हो, हामी खुसी छौँ भनेर। यो एउटा निर्मित अलरेडी रेडिमेड एन्सर जवाफ चाहिँ मण्डलीलाई सिकाइएको छ, दिइएको छ। त्यसको पछाडिको कारण, अब त्यो भन्नुको पछाडिको कारण के पनि हुनसक्छ भन्दाखेरि, ओहो चर्चभित्र आइसकेपछि एउटा स्पिरिचुअल माहौलमा भइसकेपछि चाहिँ यो चाहिँ अनिवार्य नै हो क्यारे। यदि मैले मेरो खुसी जाहेर गरेन, मैले मेरो खुसीलाई मैले खुसी भए जस्तै आफूलाई प्रकट गरेन भने चाहिँ म आत्मिक मान्छे होइन कि, मेरो आत्मिकतामाथि कतै क्वेसन प्रश्न चिन्ह त लाउँदैन मान्छेहरूले, कतै मलाई न्याय गरिहाल्ने त होइन। यदि मैले म खुसी छैन भनिहाल्दा मान्छेले न्याय गरिहाल्ने कि यो कस्तो खालको आत्मिकता तिमी, आत्मिक मान्छे तिमी भनी पो हाल्ने कि भन्ने फिक्री डर पनि छ पछाडि। अन्त एउटा यस्तो आत्मिक के भनौँ उग्र आत्मिक कल्चर संस्कृति निर्माण भएको छ मण्डलीमा, जहाँनिर मैले आफैलाई जे वास्तविक स्थितिमा म छु त्यो वास्तविक स्थिति म पोखाउन सक्दिनँ, जाहेर गर्न सक्दिनँ। How sad that is, होइन र? चल्दैछ युद्ध अनौठो मभित्र, शरीर आत्माको सङ्घर्ष गर्दैछु, गुहार माग्दैछु विजयी येशूसँग। कारण थाहा छ मलाई युद्ध उहाँकै हो, जब उहाँ लड्नुहुन्छ मेरो पक्षमा, विजय मेरो हो। आफैमा त साह्रै कमजोर छु, तपाईँ बिना शक्तिहीन छु। जब शत्रु गर्जँदै आउँछ, दौडँदै तपाईँको शरणमा आउँछु। आफैमा त साह्रै कमजोर छु, तपाईँ बिना शक्तिहीन छु। जब शत्रु गर्जँदै आउँछ, दौडँदै तपाईँको शरणमा आउँछु। जब तपाईँको शरणमा आउँछु, तब सुरक्षित महसुस गर्छु। चल्दैछ युद्ध।
चल्दैछ युद्ध अनौठो मभित्र, शरीर र आत्माको सङ्घर्ष गर्दैछु, गुहार माग्दैछु विजयी येशूसँग। कारण थाहा छ मलाई युद्ध उहाँकै हो। जब उहाँ लड्नुहुन्छ मेरो पक्षमा, विजय मेरो हो। हालेलुया। आमेन। हाम्रो लडाइँहरू, हाम्रो सङ्घर्ष, हाम्रो युद्धहरू जीवनभरि रहन्छ। अघि भनिसकेँ, सरल छैन जीवन। तर यस्तो एउटा अव्यावहारिक आत्मिक अभ्यास अहिले प्रचलनमा छ भनौँ, या त्यो अभ्यास फैलिराखेको छ। जहाँनिर यसरी सिकाइन्छ, जहाँनिर कष्टको कुरा गर्दैन, जहाँनिर दुःखको पीडाको कुरा गरिँदैन, किनकि मैले अघि पनि भने त्यो आत्मिक दायराभन्दा बाहिरको कुरा हो भन्ने हामीलाई लाग्छ। अनि यसरी सिकाइएको छ कि तिमीले येशूलाई विश्वास गर्यौ भने तिम्रो कष्टहरू सबै अब दूर, छुमन्तर, तिम्रो पीडा पनि छुमन्तर। भनिदिनुहोस् न एकचोटि, तिम्रो पीडा पनि भनिदिनुहोस् न, छुमन्तर, तिम्रो कष्ट सबै। यस्तो खालको एउटा अव्यावहारिक आत्मिक वातावरण सिर्जना गरिँदैछ। जहाँनिर यस्तो सिकाइँदैछ कि ख्रीष्टलाई विश्वास गर्यो भने सबै ठिक हुन्छ, अब न पीडा छ, न दुःख छ, न कष्ट छ, कहिल्यै रुनु पर्दैन, अब तिमी चोट तिमीले कहिल्यै महसुस गर्नु पर्दैन, तिमीलाई कहिले पनि केही हुँदैन, आनन्द, खुसी खुसी। आफैलाई सोध्नुहोस्, तपाईँ ख्रीष्टलाई विश्वास गरिसकेपछि सोध्नुहोस् ल, आफैलाई सोध्नुहोस्, just be honest with yourself. Have you not cried? तपाईँ रुनु भएको छ कि छैन ख्रीष्टलाई चिनिसकेपछि पनि? कतिजना रुनु भएको छैन मलाई भनिदिनुहोस्। कतिजना रुनु भएको छ ख्रीष्टलाई चिनिसकेपछि, ल भन्नुहोस्। म धेरैजना चाहिँ नहुनुहुँदो रहेछ, खुसी लाग्यो मलाई। तर कसरी? हो, सूत्र छैन नि त यसको लागि। बाइबलले कसरी सफरिङबाट, कसरी कष्टबाट हामी वञ्चित हुने भन्ने सूत्र बाइबलले दिएको छ? छैन नि। बाइबलले त हामीलाई कष्ट भएर लैजाने कुरा पो बरु त्यहाँ चाहिँ छ प्रतिज्ञा चाहिँ। सफरिङ नै छैन, कष्टै छैन। अनि यहाँ दुःख पीडा हुँदा हुँदै पनि लुकाएर गुम्सिएका कुराहरू छन् यहाँनिर। अनि त्यो पीडालाई बोकेर म यहाँ कोसिस गर्दैछु आफ्नै, अब कसरी मैले आफैलाई ठिक देखाउने। सफरिङ, वचनमा सफरिङको विषयमा यति धेरै कुराहरू हामी देख्न सक्छौँ। There are characters, यति धेरै चरित्रहरू छन् बाइबलमा, मानिसहरू छन् जसको रियल वास्तविक कष्टहरू हामी देख्न सक्छौँ। हाम्रो उद्धारकर्ता, हाम्रो सेभियर, हाम्रो येशू ख्रीष्टकै कुरा गरौँ। उहाँको जस्तो कष्ट भएर को गयो? कोही गएको छ? न कोही गएको छ, न कोही जानेछ। अनि तपाईँले पहिले कहिले प्रश्न, यस्तो खालको प्रश्न गर्नुभएको छ आफूलाई कि किन यो suffering? This is a very heated question. एउटा अब यो एकदमै अब यो चर्चित या एकदमै चर्चामा रहेको प्रश्न हो, जसको उत्तर जवाफहरू ठुलो ठुलो फिलोसफर्सहरूले खोज्दैछन्, थियोलोजियन्सहरूले खोज्दैछन्। छ यो प्रश्न, होइन र? Why there is so much of suffering and pain? Suffering र पेन त फेरि रियल छ नि त, वास्तविक छ क्या, we feel it. किन यति धेरै पेन र यो संसारमा। त्यसमाथि पनि एउटा हामीले भन्छौँ, God is good. अन्धकारले छोप्दा, भयानक रात आउँदा, नडराउनु है तिमी, आगोको ज्वाला बनी म हाजिर हुनेछु। घामको खूब गर्मीमा, मरुभूमिको यात्रामा नथाक्नु है तिमी, बादलको खाँबो बनी शीतलता दिनेछु। कुनै रोगले छुने छैन, दुःख कष्ट आउने छैन भनी भनेको छैन मैले तिमीलाई। छोप्ने छैन, यात्रा कठिन हुने छैन भनी भनेको होइन मैले तिमीलाई। कुनै रोगले, कुनै रोगले छुने छैन, दुःख कष्ट आउने छैन भनी भनेको छैन मैले तिमीलाई। निराशाले छोप्ने छैन, यात्रा कठिन हुने छैन भनी भनेको होइन मैले तिमीलाई। तर प्रतिज्ञा छ मेरो तिम्रो हरेक अवस्थामा, तिम्रो साथमा हुनेछु सधैँ। हालेलुया। तर प्रतिज्ञा छ मेरो तिम्रो हरेक अवस्थामा, तिम्रो साथमा हुनेछु सधैँ। ताली बजाइदियो हाम्रो ब्रदर एन्ड्रयू अनि गिटार, हामी उहाँको लागि ताली बजाइदियो। अभाव हुने छैन, गरिबीले छुने छैन भनी भनेको होइन मैले तिमीलाई। रोग आउने छैन, सतावटले घेर्ने छैन भनी भनेको छैन मैले तिमीलाई। अभाव हुने छैन, अभाव हुने छैन, गरिबीले छुने छैन भनी भनेको होइन मैले तिमीलाई। फेरो आउने छैन, सतावटले घेर्ने छैन भनी भनेको छैन मैले तिमीलाई। तर बाचा छ यो मेरो, हेरिरहनेछु तिमीलाई, मेरो प्रशस्त अनुग्रहले सधैँ। तर बाचा छ यो मेरो, हेरिरहनेछु तिमीलाई, मेरो प्रशस्त अनुग्रहले सधैँ। अन्धकारले छोप्दा, भयानक रात आउँदा, नडराउनु है तिमी, आगोको ज्वाला बनी म हाजिर हुनेछु। घामको खूब गर्मीमा, मरुभूमिको यात्रामा नथाक्नु है तिमी, बादलको खाँबो बनी थामिनेछु।
तिम्रो लागि अरू कसलाई खोज्छौ र? मेरो लागि कोही छैन भनी किन सोच्छौ र? तिम्रो लागि त स्वर्ग छोडी आएँ म। तिम्रो लागि त स्वर्ग छोडी आएँ म। तिमीलाई डोर्‍याउनेछ। तिमी लड्दा मेरो हातले तिमीलाई सम्हाल्नेछ। म छु त तिम्रो नजिक, आकाशमा हिँड्नलाई, मरुभूमिको यात्रामा शीतलता दिनलाई। नडराऊ है, थामेको छु।
म हुँ त तिम्रो लागि अरू कसलाई खोज्छु र, संसारको माया मोह तिमी बिना रोज्छु र, तिम्रो लागि त स्वर्ग छोडी आएँ म, तिम्रो लागि त स्वर्ग छोडी आएँ म। Hallelujah. Praise you, Lord. तपाईँहरू अप्ठ्यारो नमानेर यदि तपाईँलाई साँच्चै प्रार्थनाको खाँचो छ, तपाईँहरू अगाडि आउनुहोस्, लाज नमानेर आउनुहोस्, पोख्नुहोस् परमेश्वरको सामुन्ने आफ्नो हृदय, प्रार्थना गर्नुहोस्। मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु। Lord, we pray. आउनुहोस् हाम्रो बिचमा। तपाईँको उपस्थितिमा हे परमेश्वर, पवित्र आत्मा, तपाईँको उपस्थितिमा तपाईँ हाम्रा सबै सङ्घर्ष, हाम्रा सबै लडाइँहरू तपाईँको उपस्थितिमा हे परमेश्वर, हामीलाई निको पार्नुहोस् येशू, हामीलाई निको पार्नुहोस्। तपाईँ जान्नुहुन्छ, म सक्दिनँ जिउन तपाईँ बिना येशू। साँच्चै प्रभु, हामी बाँच्न सक्दैनौँ। हाम्रो अरू जाने ठाउँ छैन, तपाईँ मात्र, तपाईँ बाहेक अरू ठाउँ छैन। हे परमेश्वर, हामी आउँदछौँ तपाईँकहाँ। ओ, हाम्रो समस्या, हाम्रो पीडा, हाम्रो चोट, हाम्रो प्रश्नलाई तपाईँको सामु ल्याउँदछौँ। हालेलुया। हामी आउँदछौँ तपाईँको सामुन्ने, हामी आउँदछौँ। हालेलुया। हालेलुया। येशूको नाम, येशूको नाम। ओ, प्रभु, तपाईँको आवाजलाई हामी चिन्न सकौँ। Let us hear your voice. तपाईँको आवाज सुन्न दिनुहोस्। हाम्रो हृदयमा तपाईँको आवाज सुन्न दिनुहोस्। तपाईँको आवाज हाम्रो हृदयमा। ओ परमेश्वर, तपाईँको आवाज हामीलाई सुन्न दिनुहोस्। Speak to us, Lord. बोल्नुहोस्, बोल्नुहोस्। तपाईँको शक्तिशाली आवाजमा सुन्न दिनुहोस्। हाम्रो परिस्थितिहरूमा तपाईँको आवाज सुन्न दिनुहोस्, परमेश्वर। हालेलुया। तपाईँ बिना येशू, तपाईँलाई नै थाहा छ, म सक्दिनँ जिउन तपाईँ बिना येशू। हालेलुया, हालेलुया। प्रियहरू, आफ्नो हातहरू स्वर्गतिर उचालौँ, आउनुहोस्, प्रार्थना गर्नुहोस्। Pour out your heart. आफ्नो हृदय पोखाउनुहोस् परमेश्वरको सामुन्ने। परमेश्वरलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँ अनि म लडाइँ गर्दैछौँ, उहाँलाई थाहा छ। पोखाउनुहोस् आफ्नो हृदय। It has to be dealt with. यो कुराहरू हामीले, यी कुराहरूसँग हामीले डिल गर्नै पर्छ प्रियहरू, हामीलाई थाहा छ। यो कुराको अन्त्य हुनैपर्छ। यो कुरालाई बोकेर हामी बाँच्छौँ भने त ह्याप्पिनेस हामी उहाँको उपस्थितिमा हामी रिफ्रेस हुन्छौँ, उहाँको उपस्थितिमा हामी ताजा हुन्छौँ। तपाईँ मात्र, येशू, तपाईँ हाम्रो सहायक हुनुहुन्छ, हाम्रो सल्लाहकार हुनुहुन्छ, तपाईँ हाम्रो सान्त्वना हुनुहुन्छ, तपाईँ हाम्रो बल, हाम्रो आशा, हाम्रो शक्ति हुनुहुन्छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ कि तपाईँलाई चिनेका छौँ आज। ओ, तपाईँ हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ, हामीलाई छुटकारा दिनुहुने तपाईँ सामर्थ्य परमेश्वर हुनुहुन्छ। हामी तपाईँ कहाँ आउँदछौँ, हाम्रो हृदय पोखाउँदछौँ अनि तपाईँको सामुन्ने आउँदछौँ, हामी तपाईँलाई पुकार्दछौँ, हामी तपाईँको सामुन्ने आउँदछौँ, हामी रुँदछौँ, हामी भन्दछौँ, प्रभु तपाईँ मेरो हुनुहुन्छ, म तपाईँको हुँ, तपाईँ मेरो आशा, तपाईँ मेरो शान्ति हुनुहुन्छ, तपाईँमा म सन्तुष्ट छु, म तपाईँलाई हेर्दछु। हालेलुया, म तपाईँलाई हेर्दछु। तपाईँ नै मेरो बल, तपाईँ नै मेरो आशा, तपाईँ नै मेरो सामर्थ्य, मेरो चङ्गाई। तपाईँलाई पाएको छु र त म सन्तुष्ट छु। ओ, तपाईँलाई पाएको छु र त म विजय छु। तपाईँलाई पाएको छु र त मैले बल पाएको छु। तपाईँलाई पाएको छु र म सामर्थ्य छु। तपाईँको आवाजलाई पाएको छु र त प्रभु मैले अलौकिक शान्ति र सल्लाहलाई पाएको छु। ओ, र त प्रभु आँधी अनि हुरीमा पनि म शान्त रहन सक्छु। ओ, किनकि तपाईँ मसँग, मसँग, मसँग हुनुहुन्छ। तपाईँको उपस्थितिमा म आनन्दित, तपाईँको उपस्थितिमा म आनन्दित। हालेलुया। तपाईँको उपस्थितिमा, तपाईँको उपस्थितिमा म निको भएको छु, अनि आनन्दित छु। तपाईँको उपस्थितिमा। हालेलुया। Thank you for your touch, Lord. Thank you for your touch, Lord. Thank you for your touch, Lord. Hallelujah. We thank you, Lord. We bless your holy name. Oh, Lord, तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। तपाईँलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईँ चाहिँ अरू कोही छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो प्रभु। हालेलुया। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँको उपस्थितिको लागि। तपाईँको उपस्थितिमा हामी निको भएका छौँ। तपाईँको उपस्थितिमा तपाईँको आनन्दले हामी भरिएका छौँ। हो, हामी चोटिल छौँ, तर तपाईँको आवाजले आज सुनेका छौँ। हो, हामी कष्टमा छौँ, हो, हामी भत्किएका छौँ, तर आज तपाईँको उपस्थिति, तपाईँको वचनले, तपाईँको आत्माले हामीलाई निर्माण गरेको छ, फेरि हामीलाई पुनर्स्थापित गरेको छ। फेरि हामी प्रार्थना गर्छौँ, हे प्रभु, अब हामी बनिँदै जाने, बनिँदै जाने मानिसहरू बनौँ। अब हामी बनिँदै जाने समाजहरू बन्दै जान सकौँ। हाम्रो जीवनहरू अब बनिँदै जाओस्, हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँको वचन अनुसारको जीवन निर्माण गर्दै जानुहोस्, हामी प्रार्थना गर्दछौँ। प्रभु, हामी तपाईँसँग बिन्ती गर्छौँ, हामी अब विजयमा हिँड्ने मानिसहरू हुन सकौँ। तपाईँबाट पाएको आनन्दलाई थाहा गर्दै, ओ तपाईँको आनन्दलाई बोक्ने मानिसहरू हामी बन्न सकौँ। ज्योतिमा हिँड्ने मानिसहरू अब हामी बन्न सकौँ, हामी प्रार्थना गर्दछौँ। हालेलुया। Thank you, Lord. तपाईँका मानिसहरू जस्तै हामीलाई बनाउनुहोस्, हामी प्रार्थना गर्दछौँ। तपाईँको उपस्थितिको न्यानोपन हामी हरेकलाई महसुस गर्न दिनुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद तपाईँको उपस्थितिको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। धन्यवाद दिन्छौँ तपाईँको सबै प्रतिज्ञाको लागि। सबै आदर महिमा तपाईँलाई दिन्छौँ, आशिष माग्छौँ येशूको नाउँमा। आमेन। हालेलुया। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई महिमा होस्। हालेलुया। उहाँको उपस्थितिलाई हामीले हाम्रो बिचमा पाएका छौँ। जहाँ उहाँको उपस्थिति छ त्यहाँनिर उहाँले शक्तिशाली काम गर्नुभएको हुन्छ। त्यसको फलको कटनी हामी गर्नेछौँ। आमेन। हालेलुया। हुन्छ, फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि।